है त। भदौ 22, भदौ 22, भदौ 22, भदौ 22, भदौ 22। नायिका कसलाई बोलाउने? पूजा शर्मा बोलाउने हो। पूजा शर्मा, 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 ताली खै पूजा शर्मालाई।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
ताली।
ओहो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ। हो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ। तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ। यो दिलमा छ लाल पूर्जा घरबार छोडिदेऊ। दिलमा छ लाल पूर्जा घरबार छोडिदेऊ। छोडिदेऊ, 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 छोडिदेऊ।
Thank you. सुविधा एकछिन म आकाश श्रेष्ठजीलाई अगाडि बोलाउन चाहन्छु। एकदमै ह्यान्डसम नायक, उहाँको चाहिँ पाइन्ट च्यात्तिन बाँकी नै छ। जनता जान्न चाहन्छ आज टी सर्ट नयाँ हेर्नु नि फेरि। आम्मा, यस्तो दामी टी सर्ट है तेरी मान्छे त हो। उहाँको चस्मा हेर्नुहोस्, मान्छे हेर्नुहोस्, एक झर पानी पर्दा पनि कपालले थेक्छ। एकदम कम बोल्ने ह्यान्डसम, अरू कम बोल्ने
घडी हेर्नु, तपाईँको घडी हेर्नु, तपाईँको सुन पित्तल हिरा मोती सब जोडेको छ, खालि यसको एउटा मात्रै बैगुन हो, समय चाहिँ सही देखाउँदैन।
आमी सारा सारा केही बोलिदिनु पर्यो नि आकाश सर, एकदम कम बोल्नुहुन्छ उहाँ फेरि। केटीहरू त मरिने आएको। ल हजुर, हजुरकै दिन रहेछन्। लु त हजुर,
नमस्ते सबजनालाई, सन्चै हुनुहुन्छ? अब भोलिदेखि देशभर रामकानी मुभी रिलिज हुँदैछ। अवश्य पनि आफ्नो परिवारसँग बसेर हलमा गएर हेरिदिन्छ होला भन्ने आशा गर्दछु है।
अर्को परिवार साथी बस्नु नमिल्ने, आफ्नै परिवार छैन, अरूलाई चाहिँ परिवार छ। तपाईँको परिवार कहिले हुन्छ आकाशजी बताउनुहोस्।
अब समय आएपछि हुन्छ है।
तपाईँ र पूजाको टन्डेन मन्डेन भन्ने कुरा आइरहेछ।
हो, रामकानीमा हेरेपछि थाहा हुन्छ सबै कुरा।
रामकानीमा हो कि अर्कै कहानीमा हो?
रामकानीमा हो।
ठिक छ, जनता जान्न चाहन्छन्, चाँडै हाम्रो आकाशजीको जोडी बाँधियोस्। खालि लभ मात्र गरेर हुँदैन, बिहे पनि गर्नुपर्छ भन्ने पार्टीको ठम्मै हो।
हजुर जस्तो भाग्यमानी कहाँ हुन्छ सबजना?
ल किन केमा भाग्यमानी?
राम्रो स्वास्नी पाउने अब श्रीमती भने जस्तो।
ए अझै कति राम्रा तपाईँलाई भागमा छोडिदिएका छौँ हामीले। अब त्यो जाल हानेर सबैभन्दा राम्रो माछा निकाल्नु पर्ने त तपाईँकै काम हो। खैर केही छैन। आदरणीय नायक एकदम असल, साह्रै ह्यान्डसम, साह्रै ज्ञानी, साह्रै लजालु, थोरै खाने, थोरै बोल्ने, धेरै अभिनय गर्ने, एकदमै राम्रो नायक हुनुहुन्छ हाम्रो आकाशजी। आकाशजीलाई एकताल जोरदार ताली बजाइदिनुहोस् न। मोबाइल हुनेले बजाउनु पर्दैन, अब आउनु पर्यो नि यता। आमामामा पाइन्ट हेर न, पाइन्ट अलिकति बढीबाट काटेर भाइलाई दिएर आउनुभएको छ। टोपी फेरि के हो यो? टोपी निकालिदिनु त। मान्छे उहाँ पूजा पूजा भनेर मान्छे मर्लाइसक्यो, तपाईँ टोपी लाएर ओढ्नी ओढेर आउने हो। ल ल भन्नुहोस् त रामकानीको विषयमा।
नमस्ते सम्पूर्ण यहाँ उपस्थित हुनुभएकोलाई र सबभन्दा पहिला
हो यो हो नि त कुरो।
सुरु त हाम्रो क्याप्टनको आज बर्थडे छ, सुदर्शनजी हाम्रो डाइरेक्टर राम कहानीको, उहाँलाई ह्याप्पी बर्थडे सबैले भनिदिनु है त।
यस
ह्याप्पी बर्थडे भन्नु ए
म सुदर्शनजीलाई सोध्न चाहन्छु, तपाईँलाई आज सबभन्दा पहिला बर्थडे कसले विस गर्यो? जनता जान्न चाहन्छ।
भन्नुहोस्।
Thank you. तपाईँहरूले यति यसरी अगाडि बसेर विस गरिदिनु भयो। मैले आफूले आफूलाई एकदम लकी ठाने। सायदै यो पहिलोचोटि होला कि यति धेरै मान्छेले मलाई एकसाथमा बर्थडे विस गर्नुभएको। धेरै धेरै धन्यवाद।
हजुर, मेरो पनि ह्याप्पी बर्थडे है।
ल, thank you so much.
Cake खोइ, केक
सबैले भदौ 22 गते रामकानी लाग्दैछ, भदौ 22 गते रामकानी लाग्दैछ, जसमा चाहिँ यस्तो महान कलाकारहरू हुन्छ भनेर चाहिँ भदौ 22 हो चाहिँ कहिले? ए भोलि हो है।
भोलि।
तपाईँको नजिकको हलमा गएर पक्कै पनि हेर्नुहुनेछ रामकानीलाई, र तपाईँलाई एकदमै मन परेछ, म ग्यारेन्टी दिन्छु। जसरी मेरो पहिलाको चलचित्रहरू मेरो एउटा साथ छदेखि लिएर प्रेम गीत, म यस्तो गीत गाउँछुसम्म तपाईँले जुन साथ र माया दिनुभएको छ त्योभन्दा डबल राम्रो चलचित्र बनेको छ, त्योभन्दा चौबर राम्रो सिनेमा बनेको छ र तपाईँहरूको माया पनि डबल चौबर नै हुन्छ जस्तो लागेको छ मलाई। हुन्छ नि है? ल नजिकको हलमा गएर हेरिदिनु होला रामकहानी। भोलिदेखि आफ्नो परिवारलाई लिएर जानु होला, आफ्नो साथीभाइलाई लिएर जानु होला, आफ्नो छिमेकीलाई लिएर जानु होला।
गर्लफ्रेन्ड लान मिल्छ मिल्दैन?
हजुर मिल्छ, सबैजनालाई लान मिल्छ।
गर्लफ्रेन्ड लान मिल्छ मिल्दैन?
यो एकदमै फ्यामिली बसेर हेर्ने खालको चलचित्र हो, राम्रो बनेको छ र तपाईँहरूले आफ्नो साथी, आफ्नो परिवार र आफ्नो छिमेकीलाई लिएर जानुभयो भने तपाईँहरूले धन्यवाद पनि पाउनुहुन्छ, किनभने तपाईँको कारणले गर्दा तपाईँको छिमेकी, साथी, परिवारले पनि एउटा राम्रो चलचित्र हेर्ने मौका पाउँछ र तपाईँ धन्यवादको पात्र बन्नुहुन्छ। बन्ने कि नबन्ने धन्यवादको पात्र? ओके, ल भोलि पक्कै पनि भोलि पर्सि तपाईँको अनुकूल समय मिलाएर र नजिकको हलमा गएर हेरिदिनु होला। हस्, thank you.
भनिहाल्यौँ, भोलिबाट राम कहानी भदौ 22बाट हरेक हलमा लाग्दैछ। अब हामी पनि सबैजना बिदा हुने पनि बेला भएको छ, तर एकचोटि जोरदार गीत बजाउँछ, सबले ताली बजाउने, सँगै नाच्ने अनि बिदा हुने है त।
Okay okay, bye bye, thank you, thank you.
Ram कहानी भोलिबाट भदौ 22 गते र गीत बजाइदिन हुनुहुन्छ सब ताली बजाएर अब हामी बिदा हुन्छौँ। अहिले राम कहानीको चर्चित गीत भोलिबाट।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ। हो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
ल धन्यवाद।